नमस्ते, म कलाकार पूजा शर्मा। श्रीनगर अनलाइन मिडियालाई लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नमस्कार, म पल शाह। श्रीनगर अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला।
कहिलेसम्म हामी यसरी दबिएर बस्ने? सकेको काम त गरेकै छु त। म पनि त यही घरको सदस्य हो। जहिले जस्तो सुकै काम गरे पनि तपाईँ चित्त बुझाउनुहुन्न। मैले सक्दो काम त गरेकै छु त। म पनि त तपाईँकै छोरी जस्तै हो। बुहारी भनेर कहिलेसम्म दबाउनुहुन्छ? तपाईँको छोराले बाजा बजाएर बिहे गरेर त ल्याएको हो मलाई, म आफै आएकी त होइन नि। आफ्नै छोरी समान सोच्नुहोस् न, हामी नानीहरू कहिलेसम्म दबिएर बस्ने यो समाजमा?
तपाईँ त अभिनयबाट खारिएर आएको मान्छे फेरि अभिनयको सुरुवाती समयमा अनि यो सिकाइ र भोगाई कस्तो हुँदो रहेछ त? हिजो भोग्नुभयो, गर्नुभयो, आज सिक्नुभयो, के अन्तर पाउनुहुन्छ? तपाईँ यति सुन्दरी हुनुहुन्छ, तपाईँलाई त प्रस्ताव गरे होला नि फिल्ममा खेल्न भनेर, होइन?
हामी काम गरौँ, कर्म गर्नुपर्छ, फलको आश गर्नु हुँदैन भनिन्छ। अब कर्म गरेपछि अफकोर्स एक दिन त्यो पाइन्छ। एउटा महिला र पुरुष बीच हुने एट्र्याक्सन हो होइन, एउटा सकारात्मक तरिकाले, सही तरिकाले एउटा भनिन्छ नि, म बोल्नै कस्तो आएन क्या, त्यो एक किसिमको रिलेसनसिप अगाडि बढाउने सम्बन्ध हो, माया प्रेमलाई अझै गाढा प्रगाढ बनाउने एउटा सम्बन्ध हो यौन भनेको। नदिने? दिनु न प्लिज।
आदरणीय दर्शकवृन्द नमस्ते। यति बेला हामी श्रीनगर अनलाइन मिडियाको प्रस्तुति कार्यक्रम कर्कलाको पानीमा छौँ। कार्यक्रमको साथमा छु म डिबी गुरुङ र आजको अतिथिको रूपमा हुनुहुन्छ प्रमिला कार्की र यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
के कुरामा व्यस्त हुनुहुन्छ हिजो आज?
त्यस्तो व्यस्त नै भन्ने त के पनि छैन। हिजो आज एउटा अभिनय क्लास लिइराखेको छु। फ्री भन्दा त्यति धेरै फ्री पनि होइन, क्लासमै व्यस्त छु भन्नुपर्छ।
यो अभिनय के रहेछ खास?
अभिनय के रहेछ भनेर एकदमै गाह्रो क्वेसन गर्नुभयो। म अहिले नै सक्दिनँ, किनभने एकदमै स्टार्टिङको फेजमा छु। यसलाई परिभाषित गर्न त्यो लेभलसम्म म पुगिसकेको छैन। मभन्दा धेरै विज्ञ हुनुहुन्छ यो विषयमा, सो म चुप लाग्नै चाहन्छु।
अनि तपाईँले त पहिला पहिला त अभिनय गरेर आइसक्नु भएको, फिल्ममा हुनुहुन्छ, म्युजिक भिडियोमा हुनुहुन्छ, तपाईँ त अभिनयबाट खारिएर आएको मान्छे फेरि अभिनयको सुरुवाती समयमा
त्यस्तो होइन, खारिएर आएको भनेर लाग्थ्यो त्यति बेला, जति बेला मलाई त्यति बेला कुनै पनि नलेज थिएन अभिनय सम्बन्धी। जब मैले क्लास जोइन गरेँ, केही कुरा सिकेँ, अभिनय भनेको के रहेछ भन्ने कुरा केही हदसम्म बुझेँ, त्यसपछि मलाई फिल भयो कि मलाई के पनि नलेज रहेन रहेछ, म त जिरै रहेछु, गर्नको लागि रहरको लागि गरिराखेको रहेछु भन्ने खालको एक किसिमको त्यो फिल भयो। त्यसपछि अहिले सिकिसकेपछि चाहिँ ल ठिकै छ, मैले अब गर्नुपर्छ, सिक्नुपर्छ भन्ने खालको सोच भयो र सिकिरहेको छु।
अनि यो सिकाइ र भोगाई कस्तो हुँदो रहेछ त? हिजो भोग्नुभयो, गर्नुभयो, आज सिक्नुभयो, के अन्तर पाउनुहुन्छ?
सिकाइ र भोगाइमा, भोगाइले पनि धेरै कुरा सिकाउँछ मान्छेलाई। जबसम्म हामीले कुनै पनि काम गरिँदैन तबसम्म I think हामीले केही कुरा पनि सिकिँदैन होइन। भोग्नुमा पनि सिकाइ छ र सिकेर गर्नुमा पनि अझै राम्रो हुन्छ होइन, किनभने अब त्यहाँ फरक त हुन्छ नै। हामीले भोगाइमा सिक्ने हो, अब सिकाइमा अझै प्लस पोइन्ट हुन्छ, त्यही नै हो।
त्यसो भए जीवन भनेको भोग्ने, सिक्ने, सिक्ने, भोग्ने।
एकदमै एकदमै।
र अब तपाईँले यो अभिनय सिकिसकेपछि के गर्नुहुन्छ नि?
के गर्नुहुन्छ अब म पहिला त क्लासमै व्यस्त छु, अब सिक्छु होइन। त्यसपछि अब अफकोर्स यो अब गर्ने नै अभिनय नै गर्ने भनेर लागेको होला होइन, त्यही भएर अब अभिनय नै गर्छु।
जस्तो अब तपाईँको अभिनय पनि नाटकमा अभिनय हुन्छ, फिल्ममा अभिनय हुन्छ, अरू अरूमा पनि अभिनय हुन्छ, तर तपाईँलाई त्यो नाटक या फिल्ममा कुनमा अभिनय गर्दा राम्रो होला, उचित होला भन्ने त केही खुट्याउनु भएको होला नि त।
हजुर हजुर, एकदमै हजुर हजुर। आफूलाई निखार्नको लागि या आफूलाई राम्रो गराउनको लागि गर्ने हो भने चाहिँ नाटकबाटै स्टार्ट, हामीले थिएटरबाटै स्टार्ट गर्दा राम्रो हुन्छ होइन, किनभने हामीले त्यहाँ लाइभ पर्फर्मेन्स गर्नुपर्ने हुन्छ। मैले त अहिलेसम्म गरेको छैन, तर मैले जति पनि नाटकहरू देखिराखेको छु एकदमै च्यालेन्जिङ हुन्छ, डायलगहरू सम्झिनु पर्यो अनि एकदमै गाह्रो हुन्छ जस्तो लाग्छ। त्यो कारणले गर्दा पनि पहिला थिएटर गरेर फिल्ममा आउँदाखेरि चाहिँ हामीलाई अझै बढी प्लस पोइन्ट हुन्छ, प्लस हाम्रो कामलाई अझै बढी तरिकाले राम्रो तरिकाले न्याय गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
त्यसपछि तपाईँ पहिला नाटकतिर जानुहुन्छ, त्यसपछि फिल्मी क्षेत्रमा आउनुहुन्छ।
हजुर हजुर, अब मैले गर्न सक्ने स्क्रिप्ट आयो, मैले न्याय गर्न सही तरिकाले न्याय गर्न सक्ने खालको स्क्रिप्ट आयो भने त फिल्ममै पनि गर्छु होइन। तर हामीलाई जुन नयाँ कलाकारहरू आउँछ उहाँहरूलाई चाहिँ या एट the same time मलाई पनि थिएटर गर्न चाहिँ एकदमै जरुरी छ।
तपाईँ यति सुन्दरी हुनुहुन्छ, तपाईँलाई त प्रस्ताव गरे होला नि फिल्ममा खेल्न भनेर, होइन?
सुन्दर, सबैभन्दा पहिला त तपाईँको सुन्दर नयन यति राम्रो आँखाले हेरिदिनुहुन्छ होइन। अफर आउँछ, गर्नुहुन्छ, त्यस्तो धेरै आउने त होइन, किनभने भर्खर सिक्दैछु, त्यो कारणले गर्दा पनि त्यस्तो धेरै एकदमै आइराख्ने होइन, कहिलेकाहीँ गर्नुहुन्छ, गर्नुहोस् न त यस्तो खालको कथावस्तु छ भन्नुहुन्छ। तर म अब यो एकदमै अब यो सिक्दै भएको कारणले जबसम्म म क्लास सकाउँदैन तबसम्म केही पनि गर्दैन भनेर बसिराखेको छु।
तपाईँले म्युजिक भिडियोमा मोडलको रूपमा पनि देखिनु भएको थियो, के हो मोडलिङ के हो नि?
हजुर। मोडलिङ के हो भन्दाखेरि अब सबैलाई थाहा भएको कुरा हो, मोडलिङ पनि गरियो होइन, के हो भनेर त मैले भन्न सक्दिनँ। अब एउटा म्युजिक भिडियोमा आफ्नो अभिनय जीवन्त बनाउने कोसिस गर्ने हो होइन, एउटा गीतको माध्यमबाट दर्शक समक्ष पुर्याउने कोसिस गर्ने हो। त्यही हो, जीवनमा जति पनि हामीले भोगाइहरू देख्छौँ त्यसलाई सही तरिकाले दर्शक समक्ष पुर्याउनु हो अभिनयको माध्यमबाट।
तपाईँ त कलाकार, अब मोडलिङ गर्नुहुन्छ, तपाईँ अब अभिनय गर्नुहुन्छ, भोलि फिल्ममा खेल्नुहोला होइन, म्युजिक भिडियोमा धेरै खेल्नुभयो, त्यो म्युजिक भिडियो र फिल्ममा के अन्तर पाउनुहुन्छ तपाईँले?
हजुर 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 हजुर। फिल्म मैले गरिसकेको नभएको कारणले गर्दाखेरि त्यति धेरै मलाई अनुभव छैन, किनभने म्युजिक भिडियोमा हामीले विथआउट डायलग यतिकै अभिनय गर्छौँ। अब फिल्ममा हामीले डायलग बोल्नुपर्छ र अझै च्यालेन्जिङ हुन्छ I think, मलाई लाग्छ, किनभने अझै च्यालेन्जिङ हुन्छ होला।
के यो समाजमा अब अभिनय गरेर कलाकारहरू एकदम खुसीका साथ, सुखीका साथ बाँच्न सक्छन्?
भनिन्छ गाह्रो छ भनेर होइन, किनभने म सुरुवात भएको कारणले गर्दा पनि मलाई त्यति धेरै अनुभव चाहिँ भइसकेको छैन। तर यस्तो लाग्छ मलाई, हामीले राम्रो काम गर्दै गयौँ भने राम्रो चिजलाई जहाँ पनि कदर हुन्छ र त्यही अनुसारको मूल्याङ्कन र हामीले त्यो हिसाबको पारिश्रमिक पनि पाउँछौँ भन्ने एक किसिमको विश्वास छ मलाई। हामी काम गरौँ, कर्म गर्नुपर्छ, फलको आश गर्नु हुँदैन भनिन्छ। अब कर्म गरेपछि अफकोर्स एक दिन त्यो पाइन्छ।
तपाईँ अभिनयको एउटा सफल विद्यार्थी भएको कारणले एउटा अभिनय गरेर देखाउनुहोस् न त हामीलाई।
सफलै त नभनिदिनुहोस् होइन, यो एकदम सिक्दै गरेको मान्छे,
जो सफलताको बाटोमा त हुनुहुन्छ नि।
त्यो अवसर खोज्दैछु र त्यही दौडानमा छु, एउटा सफल बन्नको लागि त्यो अभ्यास गरिराखेको छु। अभिनय गर्नु पर्यो मैले, ला के गरौँ, के गर्ने, सिचुएसन दिनुहुन्छ मलाई?
अहिले यसो गरौँ न, अहिले हाम्रो यो समाजमा एकदम न्यू जेनेरेसनहरू, युवा युवतीहरू यो समाजमा बाँचिरहेका छन् नि, एउटा पुरानो सिस्टमले बाँचिरहेका छन्, एउटा नयाँ सिस्टमले बाँचिरहेका छन्। एउटा तपाईँ सहरिया एउटा युवतीको दृष्टिकोणले हेर्दाखेरि सहरमा भएको एउटा युवतीले कस्तो किसिमको व्यवहार गर्छन् भन्ने कुरा अभिनयमा देखाउनुहोस् न त। ल ल मानव उदाहरणलाई तपाईँको म बुवा हो, ल एकछिनलाई मान्नुहोस्, अब तपाईँले मसँग कस्तो व्यवहार गर्नुहुन्छ?
ड्याडी घुम्न जानु छ क्या, एकदम पैसा चाहिरहेको थियो होइन, साथीहरू सबैजना जाने, पैसा चाहिरहेछ, प्लिज 5000 त हो, भोलि त आइहाल्छु नि, प्लिज दिनु न।
प्लिज ड्याडी, नदिने? दिनु न प्लिज। ओके,
प्रमिलाजी, हामी अब गाउँठाउँमा हुर्केको, गाउँले जीवन परिवेश पनि बुझेको, हाम्रो समाजमा अझै पनि महिलाले महिलालाई नै हेप्ने, एक आपसमा पनपक्ष गर्ने, दुःख पीडाहरू दिने, कोही उत्पीडनमा पार्ने र कोहीले त्यो भोगिरहेको अवस्था छ। मानव उदाहरणका लागि तपाईँ विवाहित महिला हुनुहुन्छ, तपाईँको श्रीमान परदेश जानुभएको छ, तपाईँको घरमा एकजना बुढी सासू मात्रै हुनुहुन्छ। तपाईँले दिन रात नभनेर पशुलाई घाँस काट्नुहुन्छ, घरलाई दाउरा काट्नुहुन्छ, गाउँ बेसी मेला गर्नुहुन्छ, तर तपाईँकी सासू तपाईँको कामलाई जस दिन्नन्, अपजसिली छिन्। ल तपाईँ यस्ती बुहारी जसले ती अपजसिलो सासूलाई कसरी कन्भिन्स गर्नुहुन्छ?
कस्तो गाह्रो, म ट्राई गर्छु, कोसिस गर्छु कस्तो हुन्छ। आमा, कहिलेसम्म हामी यसरी दबिएर बस्ने? सकेको काम त गरेकै छु त, म पनि त यही घरको सदस्य हो। जहिले जस्तो सुकै काम गरे पनि तपाईँ चित्त बुझाउनुहुन्न। मैले सक्दो काम त गरेकै छु त, म पनि त तपाईँकै छोरी जस्तै हो। बुहारी भनेर कहिलेसम्म दबाउनुहुन्छ? तपाईँको छोराले बाजा बजाएर बिहे गरेर त ल्याएको हो मलाई, म आफै आएकी त होइन नि। आफ्नै छोरी समान सोच्नुहोस् न, हामी नानीहरू कहिलेसम्म दबिएर बस्ने यो समाजमा?
मलाई त एकदमै मनै छोयो नि। किन तपाईँको आँखामा आँसु?
ओके, म सिचुएसनलाई एकदमै त्यो फिल गरेँ, त्यो कारणले गर्दा पनि मलाई आँसु आयो। ओके,
हाम्रो समाजमा यस्तो अझै पनि छ नि है।
एकदमै हामीले देखेको जति पनि समाजमा देखिराखेका हुन्छौँ, पहाडी भेगमा मात्रै नभनौँ सहरी भेगमा पनि यो अझै छ। अझै विशेष गरेर महिलाहरूलाई बुहारी भनेपछि घरमै बस्ने जात हो, घरमै चुलो चौको गर्नुपर्छ, बाहिर हिँड्नु हुँदैन, उनीहरूले आफ्नो स्वतन्त्रताले के पनि चिज गर्न नपाइने, त्यो एक किसिमको दबाई अझै पनि हाम्रो समाजमा हाम्रो कल्चरमा देखिन्छ। दुःख लाग्छ हामीलाई, किनभने हामी 21st सेन्चुरीको पिरियडमा छौँ होइन, कति डेभलप भइसक्यो, घरमै कम्प्युटर चलाएर सबै चिज गर्ने बेला भइसक्यो, अनलाइनको दुनियाँ छ होइन। त्यो कारणले गर्दा पनि जति पनि हुनुहुन्छ, बुहारी पनि छोरी हो, छोरी पनि बुहारी हो, किनभने कसैको छोरी कसैको बुहारी हो, कसैको बुहारी कसैको छोरी हो। त्यो कुराहरू हामीले बुझ्न जरुरी छ। यो जति पनि हामी दबाउँछौँ त्यो चिजलाई हटाउन जरुरी छ, किनभने हामी समान हौँ सबैजना। यो चिज चाहिँ अबको दिनमा देख्न नपाए हुन्थ्यो भन्ने खालको चाहिँ एक किसिमको सोच चाहिँ मलाई पनि हुन्छ।
अब हामीले तपाईँ कलाकारबाट यो समानताका निम्ति के गर्न सक्नुहुन्छ भनेर मैले प्रश्न गरेँ भने,
तपाईँले प्रश्न गर्नुभयो भने म उत्तरविहीन हुन्छु, तर पनि म कोसिस गर्छु, किनभने म एकदम यो सुरुवात भएको कारणले गर्दा के पनि काम नगरिकन धेरै बोल्नु राम्रो होइन जस्तो लाग्छ मलाई। म आफ्नो तर्फबाट बेस्ट गर्ने कोसिस गर्छु। समाजमा जति पनि नकारात्मक कुराहरू छ त्यो कुराहरूलाई सकारात्मक ढङ्गले अगाडि बढाउने कोसिस भोलिको दिनमा एउटा अभिनयको माध्यमबाट त्यो चिजलाई एउटा आवाज उठाउने प्रयास चाहिँ मैले गर्नेछु मेरो तर्फबाट।
अनि त अहिले हामीले यो नाटकका सन्दर्भमा चलचित्रको कुरा गरिरहँदा, अभिनयको कुरा गरिरहँदा मान्छेको दिल छुने अथवा मान्छेको मन छुने अभिनय गर्नको लागि कलाकारले के गर्नुपर्छ जस्तो लाग्छ?
जीवन जिउनुपर्छ, सिचुएसनलाई जिउनुपर्छ, वास्तविक जीवन जिउनुपर्छ जस्तो लाग्छ मलाई। कुनै पनि क्यारेक्टरलाई, कुनै पनि सिचुएसनलाई जबसम्म हामीले आत्मविश्वास गरेर, आफूलाई विश्वास गरेर त्यो क्यारेक्टरमा विश्वास गर्न सक्दैनौँ, तबसम्म हामीले कुनै पनि सिचुएसनलाई I think न्याय गर्न सक्दैनौँ। त्यहाँनिर हाम्रो आर्टिफिसियल हुन्छ, बनावटी हुन्छ, हामीले देख्छौँ कतिपय फिल्महरूमा होइन। अब बोली त नहालौँ, तर कुनै कुनै सिचुएसन त्यस्तो लाग्छ जहाँ हामी आर्टिफिसियल देख्छौँ, किनभने त्यहाँ हामी जीवन जिउन सक्दैनौँ क्या, कथालाई हामीले सही तरिकाले मनन गर्न सक्दैनौँ। त्यो चिज गर्न जरुरी छ एउटा कलाकारले।
अहिले पछिल्लो समयमा कुन फिल्म हेर्नुभएको छ?
पछिल्लो समयमा 2 रुपियाँ हेरेँ होला। हजुर,
अनि तपाईँको त्यो अभिनयसँग, तपाईँले सिकेको अभिनयसँग त्यो चलचित्रमा केही कुरा मिल्छन्?
धेरै कुरा मिल्छ, किनभने त्यहाँ पनि अभिनय नै छ होइन। मैले हेरेँ, राम्रो थियो फिल्म ओभरअल, धेरै कुराहरू मिल्छ। मैले पनि त्यही नै सिक्ने हो, अभिनय नै सिक्या हो, त्यहाँ पनि त्यही चिज थियो, एकदमै राम्रो छ।
अनि तपाईँलाई नेपालमा मनपर्ने नायक,
नायकको हिसाबले मलाई अलिकति पुरानो सरोज खनाल, उहाँ एकदम मनपर्छ, उहाँको अभिनय उहाँ एकदम मनपर्छ।
मनपर्ने नायिका?
गौरी मल्ल दिदी, उहाँको अभिनय पनि मैले लगभग सकेसम्म ट्राई गर्छु, कुनै पनि फिल्म नछुटाउने कोसिस गर्छु, उहाँको म फ्यान नै हो।
र हामीले तपाईँसँग कुरा गरिरहँदा जीवनको भोगाईको कुरा गरिरहेछौँ, तपाईँले सिकेका कुरा गरिरहेछौँ, यो समाजको कुरा गरिरहेछौँ। कलाकारले समाजलाई बुझेको हुनुपर्छ र बल्ल पो समाज अगाडि बढ्छ भन्ने हामी सुनिरहेका छौँ, बुझिरहेका छौँ। र साँच्चै घर परिवारले कलाकारलाई के गर्यो भने कलाकार अझै जीवन्त बन्न सक्छ लाग्छ नि?
कलाकारलाई जोगाउनको लागि एउटा परिवारको एकदमै ठुलो हात हुन्छ, किनभने उहाँहरूले जबसम्म हामीलाई सपोर्ट गर्नुहुन्न, माया गर्नुहुन्न, हौसला दिनुहुन्न, कुनै पनि काम हामीले त्यो एउटा विश्वासको साथ गर्न सक्दैनौँ होइन। एउटा परिवारको मात्रै होइन, समाजको पनि उत्तिकै ठुलो खाँचो हुन्छ, किनभने सबैजनाको सपोर्ट मिल्यो भने हामीले त्यही अनुसारको काम गर्न सक्छौँ। एउटा कलाकारिता क्षेत्रमा मात्रै होइन, अन्य क्षेत्रमा पनि त्यही नै हो। तर विशेष गरेर कलाकारिता क्षेत्रलाई अझै समाजमा अझै पनि कहीँ कतै अलिकति नेगेटिभ तरिकाले, त्यो नकारात्मक तरिकाले हेर्ने गरिन्छ। मलाई दुःख लाग्छ, के गर्नुहुन्छ भन्दा म यो फिल्डमा छु भन्दा बाँच्न सकिन्छ, जीवन यापन गर्न सकिन्छ, यसबाटै तपाईँले जीवन गुजार्न सक्नुहुन्छ, के विश्वास छ तपाईँलाई भन्ने खालको प्रश्न गरिदिनुहुन्छ। कति ठुलो योगदान हुन्छ एउटा कलाकारले, कति सङ्घर्ष गर्नुहुन्छ देशको लागि, समाजको लागि, समाज उत्थानको लागि होइन, देशमा विकृति हटाउनको लागि कति धेरै आफ्नो तर्फबाट योगदान दिनुभएको हुन्छ। तर पनि त्यो चिजहरूलाई हाम्रो समाजले बुझ्दैन, जहिले पनि नकारात्मक तरिकाले हेर्ने, कलाकार भन्ने बित्तिकै एउटा त्यो एउटा मान्छेले मुख खुम्चाउने क्या टाइपको हुन्छ नि, रिस उठ्छ मलाई, किनभने एउटा ठुलो योगदान हुन्छ के हामी कलाकारहरूको, त्यो एउटा हुन्छ नि समाजलाई विकसिततर्फ या समाजलाई एउटा सकारात्मक ढङ्गतिर लैजानको लागि उत्तिकै ठुलो भूमिका हुन्छ। सो त्यो किसिमको सपोर्ट परिवारको र समाजको उत्तिकै ठुलो हात हुन्छ।
समग्रमा परिवार भनेर छोटो शब्दमा भन्दा
परिवार भनेर छोटो शब्दमा भन्दाखेरि परिवार परिवार हो होइन, किनभने हामीलाई एउटा जन्म दिनुहुन्छ बुबा आमाले, दिदीभाइ दाजुभाइ, समग्र रूपमा सम्पूर्ण हुन्छ, एउटा फ्यामिली हुन्छ होइन। परिवार भन्ने बित्तिकै हामीले आफ्नो घरको सदस्यलाई मात्रै बुझ्छौँ, त्यो मात्रै पनि होइन, हामी एज अ होल समाजमा जति पनि छौँ या देशमा जति पनि छौँ, हामी सबै एउटा परिवार हो होइन। एउटै फुलबारीको मालीहरू के भन्छ, एउटै फुलको एउटै फुलहरू भनिन्छ होइन।
एउटै फुलबारीको फुल भनौँ,
त्यो कारणले गर्दा हामी सबै एउटै परिवार हो। सो एकअर्का बिना हामी सबैजना अधुरो छौँ, परिवार बिना समाज अधुरो छ, समाज बिना परिवार अधुरो छ। सो उत्तिकै सबैजनाको उत्तिकै ठुलो योगदान हुन्छ।
विवाह के जस्तो लाग्छ नि?
विवाह के जस्तो लाग्छ? विवाह आवश्यकता पनि हो। हामी यो भनौँ न सृष्टि चलाउनको लागि एउटा कि महिला र पुरुष बीच एउटा सम्बन्ध जोगिनको लागि या परिवार बनाउनको लागि, समाज बनाउनको लागि, रिलेसन जोड्नको लागि एउटा आवश्यक सम्बन्ध हो। I think मान्छेलाई नजिक बनाउने सम्बन्ध हो।
प्रेम के हो नि?
प्रेम अमूल्य चिज हो।
तपाईँ यति सुन्दरी हुनुहुन्छ, तपाईँलाई बडो प्रेम गर्ने मान्छेहरू होलान् है।
प्रेम गर्ने मान्छेहरू हुनुहुन्छ, तपाईँ पनि यदि धेरै माया गरेर बोलाउनु हो, होइन, माया गरेरै क्वेसनहरू सोधिराख्नु भएको छ, तपाईँको पनि यहाँ माया नै छ भनेपछि अफकोर्स धेरैजना हुनुहुन्छ यस्तै माया गर्नेहरू।
भन्न मिल्दैन को हुनुहुन्छ?
त्यस्तो एउटा मात्रै भन्ने हुँदैन, एउटा मात्रै भयो भने त मान्छे कहिले पनि खुसी हुँदैन। हामी यति भोगी हुन्छौँ, सबैजनाले प्रेम गरोस् भन्ने खालको हुन्छ, त्यो कारणले गर्दा पनि एउटा भन्ने छैन, धेरैजना हुनुहुन्छ, सबैजनालाई thank you so much.
यौन के हो नि त?
यौन मलाई लाग्छ एक किसिमको एउटा आवश्यक पनि हो, किनभने हामीले सृष्टि चलाउनको लागि यौनको सबैभन्दा ठुलो एउटा भूमिका हुन्छ होइन, किनभने एउटा महिला र पुरुष बीच हुने एट्र्याक्सन हो होइन, एउटा सकारात्मक तरिकाले सही तरिकाले एउटा भनिन्छ नि, म बोल्नै कस्तो आएन क्या, त्यो एक किसिमको रिलेसनसिप अगाडि बढाउने सम्बन्ध हो, माया प्रेमलाई अझै गाढा प्रगाढ बनाउने एउटा सम्बन्ध हो यौन भनेको।
जाँदा जाँदै यो कर्कलाको पानी मार्फत आदरणीय दर्शकहरूलाई के भन्न रुचाउनुहुन्छ?
त्यस्तो धेरै भन्नु केही पनि छैन। जति पनिले यो हेर्दै हुनुहुन्छ यो इन्टरभ्यू, उहाँहरू सम्पूर्णलाई माया गरिदिनुहोस्, नयाँ कलाकार हो हेला नगरिदिनुहोस्, कस्तो गरा छ ह्यारा के नै गरा होला र भन्ने खालको नसोच्नुहोस्, किनभने नयाँहरूले नै नयाँ चिज ल्याउने हो। त्यो कारणले गर्दा पनि एकदमै मेहनत गरिराखेको छु राम्रो गर्नको लागि, राम्रै गर्नुपर्छ, राम्रो लिएर आउनुपर्छ भनेरै त्यही अनुसारले नै अभिनय सिक्दैछु होइन, किनभने पहिला के पनि नगरिकन अभिनयमा हात हालेको थिएँ, तर बिचमा मलाई फिल भयो होइन यो चाहिँ रङ रहेछ, अब चाहिँ मैले सिक्नुपर्छ भन्ने खालको एक किसिमको सोच आयो र म अभिनय क्षेत्रमा सिक्दैछु। त्यो कारणले गर्दा पनि माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् होइन, नयाँहरूलाई कसरी आउने भन्ने कुराहरू पनि यहाँहरूले बुझ्नुभयो होइन, नसिक्यो नआउनु, सकेसम्म सिकेरै आउनुहोस् नयाँ आउनेहरूलाई पनि, र माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। एकदमै प्रयासरत छु राम्रो काम गर्ने र यहाँहरूको सपोर्टले अझै अगाडि बढ्ने हौसला मिल्नेछ। Thank you so much all of you.
धन्यवाद आदरणीय दर्शकवृन्द, श्रीनगर अनलाइन मिडियालाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। कार्यक्रमबाट बिदा हुन्छौँ। हस्त नमस्कार।